उद्घाटन कार्यक्रमका सभापतिज्यू र हाम्रो वार्ड नम्बर 1 को वार्ड अध्यक्ष हाम्रो मोहन विकज्यू, प्रमुख अतिथिज्यू, कार्यपालिका सदस्य हाम्रो विशिष्ट अतिथि हाम्रो रामनगरज्यू, जिल्ला पूर्व उपाध्यक्ष हाम्रो मेहराज खनालज्यू र उपस्थित ड्यासमा उपस्थित सम्पूर्णमा र सम्पूर्ण मेरो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घका साथीहरूमा मेरो तर्फबाट नमस्कार छ। धेरै वर्ष भयो हाम्रो यो सङ्घ चाहिँ खोलेको चाहिँ हाम्रो चाहिँ कार्यालय निश्चित थिएन र आज यति वर्षको बावजुद हामीले चाहिँ यो कार्यालय उद्घाटन गर्न सफल भएका छौँ। एकदम खुसी लागेको छ।
प्रथम कुरा त हामीले एकतामा रहनु जरुरी छ।
जसरी हजुरले आज एउटा स्थानीय सरकारको एउटा वार्ड अध्यक्ष जस्तो गरिमा पदलाई ल्याएर जुन हजुरले उद्घाटन गर्नुभएको छ, यो गरिमालाई यथावत राखेर सम्पूर्ण व्यवसायहरू एकीकृत भएर आफ्नो हक अधिकारको लागि र आफ्नो व्यवसायको लागि र आफ्ना अत्याधुनिक सिलाइ कटाई व्यवसाय सिकेर ग्राहकलाई एकदम राम्रो सेवा सुविधा दिनको लागि यो कमिटीको गठन भएको हो र आफ्नो सिलाइ व्यवसायको हक अधिकारको लागि पनि यो कमिटी गठन भएको हो। त्यसैले म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भनेपछि हामी सबैले स्थानीय सरकारमा वाडामा गएर दर्ता गराएर यो कमिटीलाई पनि दर्ता गराउने र आफू व्यवसायहरूले पनि दर्ता भएर हामीले दर्ता भएर स्थानीय सरकारलाई कर तिरेपछि न हामीलाई स्थानीय सरकारबाट हाम्रो माग्ने भन्ने बोल्ने अधिकार रहन्छ।
मर्यादित र सम्मानित पेसालाई हामीले चाहिँ आफ्ना पेसागत हकहितका निम्ति हिजोका दिनमा धेरै सङ्घर्ष गऱ्यौँ र हामी व्यवस्थित हुन सकेका थिएनौँ। आज एउटा कार्यालय स्थापना गरेर व्यवस्थित भएका छौँ। पक्कै पनि आगामी दिनमा यो संस्थाले अझ थप उचाइ लिनेछ भन्ने कुराको म शुभकामना दिन चाहन्छु। आज सिलाइ कटाई एउटा हाम्रो देशको रोजगारीको चाहिँ बलियो आधार पनि बनेको छ। हामी स्थानीय सरकारमा पनि तमाम चाहिँ हामी एउटा भेला गरिरहँदा, बस्ती भेला गरिरहँदा पछिल्लो चरणमा महिला दिदीबहिनीहरूको यो आकर्षणको एउटा चाहिँ केन्द्र, रोजगारीको आकर्षणको केन्द्र बनेको छ। हामीले यही तालिम सञ्चालन गरिरहँदा यो संस्थालाई चाहिँ हामीले समावेश गर्न सकेका थिएनौँ, किनभने यो संस्था छ भन्ने हामीलाई जानकारी थियो, तर पनि तपाईँको चाहिँ यसको आफ्नै कार्यालय सञ्चालन नभएका कारणले गर्दाखेरि पनि यो मार्फत हामीले चाहिँ कार्यक्रम गर्न सकेनौँ। यद्यपि कार्यक्रम हामी यहाँहरू व्यावसायिकै तर्फबाट पनि कार्यक्रम सञ्चालन गरेका थियौँ र तमाम दिदीबहिनीहरूले यसको तालिम लिनुभएको छ, उहाँहरूले चाहिँ पेसा व्यवसायसँग पनि जोडिनु भएको छ। यो आर्थिक वर्षमा पनि हामीले चाहिँ 81-82को आर्थिक वर्षमा पनि 25जना दिदीबहिनीहरूलाई यो तपाईँको चाहिँ के अरे सिलाइ कटाई सम्बन्धी एउटा चाहिँ डिजाइन, फेसन डिजाइन सम्बन्धी तालिम चाहिँ प्रदान गरेका थियौँ र उहाँहरूलाई हामीले चाहिँ कतिपय यहाँहरूसँगै पेसा व्यवसायीसँगै काम गरिराख्नु भएको छ, उहाँहरूलाई थप चाहिँ व्यावसायिक बनाउनका निम्ति मसिन पनि तपाईँ चाहिँ वितरण गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। केही दिनमा हामी उहाँ दिदीबहिनीहरूलाई मसिन वितरण गरेर व्यावसायिक बनाउन लागिराखेका छौँ। आगामी दिनमा हाम्रा यहाँहरूसँग, यहाँको पेसासँग सम्बन्धित कार्यक्रमहरूलाई अब हामी व्यक्तिको फर्मबाट नभएर यहाँहरूको चाहिँ संस्था मार्फत अगाडि बढाउनेछौँ भन्ने कुराको पनि विश्वास। हामीसँग चाहिँ औपचारिक अनौपचारिक शिक्षा दुई किसिमका शिक्षाहरू छन्, तर हामी सिपले चाहिँ एकदम पूर्ण छौँ, एकदम चाहिँ सम्पन्न छौँ, तर हाम्रो सिपको परीक्षण भएको छैन। यहाँहरूले चाहिँ प्रमाणपत्र जो पाउनु पर्ने हो, स्किल टेस्ट भएको छैन। जबसम्म हामी स्किल टेस्ट हुँदैनौँ, हाम्रो सिपको चाहिँ मापन हुँदैन, तबसम्म हामीसँग जतिसुकै ठुलो सिप भए पनि केही अर्थ राख्दैन। त्यसैले चाहिँ सिटिभिटीद्वारा विभिन्न चाहिँ सङ्घ संस्थाहरूद्वारा यहाँहरूका सिप परीक्षणका कार्यक्रमहरू भइराखेका छन्। हामीसँग पोलिटेक्निकल इन्स्टिच्युट छ, त्यो पोलिटेक्निकल इन्स्टिच्युटले प्रत्येक वर्ष सिप परीक्षणका कार्यक्रमहरू चाहिँ ल्याउँछ। त्यो सिप परीक्षणका कार्यक्रममा पनि यहाँहरूले चाहिँ आफूसँग सङ्गठित व्यवसायहरूलाई चाहिँ सिप परीक्षणमा सहभागी गराएर आफ्नो योग्यता कायम गर्न हुनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ अहिले औपचारिक शिक्षामा चाहिँ मास्टर गरेको, डाक्टर गरेको कुरालाई मात्रै यो पढे लेखेको भनेर चाहिँ भन्ने गर्छौँ। अनौपचारिक क्षेत्रतिर पनि यहाँहरूले चाहिँ मास्टर र डाक्टर बन्न सकिने चाहिँ अवसरहरू छन्।
अपर्च्युनिटीहरू छन्, त्यतातिर चाहिँ यो संस्थाले ध्यान दियोस्। यहाँहरूको स्किल टेस्ट गर्ने सन्दर्भमा टिकापुर नगरपालिकाले चाहिँ हामी पोलिटेक्निकल इन्स्टिट्युटसँग समन्वय गर्छौँ, उसको आर्थिक सहयोगबाट गराउँछौँ। यदि उसले पनि चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने त्यस्तो कार्यक्रम छैन भने नगरपालिकाले पनि यहाँहरूको सिप परीक्षणका निम्ति वातावरण सिर्जना गरेर जान सक्छ। त्यतातिर यो संस्था, यो सङ्घ लागोस् र त्यसका निम्ति हामी सहकार्य गरेर यहाँहरूले आफ्नो सिपको चाहिँ परीक्षण गराउनु होला भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। यो कार्य समितिले एउटा चाहिँ टिकापुरमा केही गर्न पर्छ व्यवसायिकको पक्षमा भन्ने ध्येयका साथ चाहिँ एउटा कार्यालय स्थापना गर्नुभएको छ। यसलाई आगामी दिनमा पनि यस्तै जुझारुका साथ, यस्तै क्रियाशीलताका साथ अगाडि बढेर यो सरकारसँग सरकारका यहाँहरूका हक अधिकारका विषयलाई बेला बखत ध्यान आकर्षण गराउने काम गर्नुहुनेछ। ग्लोबलाइजेसन भइसकेको अवस्था छ। त्यसो भएका कारणले गर्दा अब हाम्रा सिलाइलाई चाहिँ थप परिष्कृत गर्ने, सिलाइका चाहिँ क्रियाकलापहरूलाई झन् विभिन्न किसिमका फेसनहरू आइराखेका छन्, ती फेसनहरूसँग अब हाम्रा व्यवसायहरूलाई अपडेट गर्न पर्ने जरुरी छ। त्यो अपडेट गर्नेतिर पनि यहाँहरूले ध्यान दिनुहुनेछ, लाग्नुहुनेछ भन्ने कुराको चाहिँ विश्वास दिँदै यो कार्यक्रमको सफलताको शुभकामना सहित आगामी दिनमा यहाँहरूलाई सदैव स्थानीय सरकारको साथ र सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।